नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्रीको हैसियतमा गरेका सबै कामको जवाफदेहिता लिन तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। प्रचण्ड माधव पक्षले स्वतन्त्र न्यायपालिकाको मर्यादामाथि हमला गरेको आरोप। आगामी प्रतिनिधि सभाको निर्वाचनको विषयमा राजनैतिक दलका नेतासँग निर्वाचन आयोगको छलफल। आम नागरिकलाई निर्वाचनमा सहभागी हुने वातावरण सिर्जना गर्न दललाई आयोगको आग्रह। आवेग र आक्रोश सहितको आन्दोलनमा सक्रिय हुन युवाहरूलाई प्रचण्ड माधव समूहका अध्यक्ष प्रचण्डको निर्देशन। संविधानमाथि प्रहार गरी देशलाई स्तब्ध पारेर प्रधानमन्त्री ओली हाँस्दै हिँडेको आरोप। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आइतबार दोहोरो अङ्कले वृद्धि। सेन्सेटिभ परिसूचक 8.17 बिन्दुले वृद्धि। र राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज दुई खेल हुने। समूह बी को खेलमा बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश तथा समूह ए को खेलमा गण्डकी र प्रदेश नम्बर 1 भिड्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रधानमन्त्रीको हैसियतमा गरेका कामहरूको जवाबदेहिता लिन तयार रहेको बताउनु भएको छ। आइतबार अखिल नेपाल महिला संघको काठमाडौँमा आयोजित केन्द्रीय कमिटिको दोस्रो बैठकमा बोल्नुहुँदै प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको हैसियतमा गरेका कामहरूको जवाफ लिन तयार रहेको बताउनु भएको हो। आफूले संविधान सम्मत तथा कानून सम्मत काम गरेकोले जवाबदेहिता लिने उहाँको भनाइ छ। आफूले गरेको काम लोकतन्त्र, गणतन्त्र तथा राष्ट्रको सार्वभौम सत्ताको पक्षमा रहेको पनि उहाँले बताउनुभयो।
कुराहरूका लागि होइन, धेरै कुराहरू त साथी अस्तव्यस्त, आधा आधा, इन्चार्ज एउटा छ, इन्चार्जले भनेको सह इन्चार्जले मान्दैन, इन्चार्जले भने अध्यक्षले मान्दैन, अध्यक्षले भनेको सह अध्यक्षले मान्दैन, उपाध्यक्षले मान्दैन, अर्कोले मान्दैन, सचिवले मान्दैन। किनभने चलाउने ठाउँ एक ठाउँबाट भएन, पार्टीका टापु टापु केन्द्र भए, बाइसी चौबिसीहरू खडा भए पार्टीका, बाइसी चौबिसीहरूको आफ्नो आफ्नो पार्टी त एकीकरणै भएन। मुलुक उहिले एकीकरण भयो, पार्टी एकीकरण थालियो तर एकीकरणै भएन। बाइसी चौबिसे फेरि हुरे टाकुरे फेरि पनि रहे। गणतन्त्रात्मक प्रणालीको सर्वोच्च संस्था हो। हामीले राष्ट्रपतिको संस्थालाई थोरै अधिकार दिएका छौँ। निर्वाचनमा जाँदैनौँ भनेर भाग लिँदैनौँ भन्न उनीहरूलाई गाह्रो भयो। लोकतान्त्रिक अभ्यास मान्ने रहन्छन् भन्ने पर्छ होला, तर उनीहरू निर्वाचनमा जान आँट गरिरहेका छैनन्, उनीहरूसँग त्यो हिम्मत छैन। त्यसै कारण यो तमासा गरेका छन्। मैले उनीहरूलाई भनेको थिएँ, नचाहिने हरकत, नचाहिने क्रियाकलाप, तमासा नगर।
प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले स्वतन्त्र न्यायपालिकाको मर्यादामाथि हमला गर्ने तथा हुर्मत लिने काम गरेको बताउनुभयो। निर्वाचन आयोगलाई निर्वाचन नगर्न आग्रह गरेर लोकतान्त्रिक अभ्यास र संविधान कार्यान्वयनको विपरीत लागेको उहाँको भनाइ छ।
अध्यक्षका विरुद्ध हस्ताक्षर अभियान, प्रधानमन्त्रीका विरुद्ध हस्ताक्षर अभियानलाई पापड बेले चाहिँ बेल्छु भन्ने उनको सपना थियो। त्यो सपना नदेखे हुन्छ भन्ने त्यो सपना उनले नदेखे हुन्छ। उनले हामीलाई धेरै सोझो देखेका होलान्, हामी सोझो छौँ तर अलिअलि होसियार चाहिँ छौँ। यो आन्दोलन जोगाउनु पर्छ। हामीले कार्यकर्ताहरूलाई भनेको होइन, नेताहरूलाई भनेको होइन, प्रचण्डलाई भनेको हौँ। महान जनयुद्ध सफल बनाएर जनवादी सत्ता कायम गर्ने सपना देखाएर गरिबी हट्छ, हाम्रा दुःखका दिन जान्छन्, सुखका दिन आउँछन् भन्ने सपना बाँडेर त्यत्रो मान्छे मराउने काम कार्यकर्ता र लडाकुले गरेका होइनन्, त्यो काम प्रचण्डले गरेका हुन्, आफ्नै सत्ताको भरमा।
उहाँले पार्टी विभिन्न गुट उपगुटमा विभक्त भएकाले एकीकरण प्रक्रिया सम्पन्न हुन नसकेको बताउनुभयो। विगत 3 वर्षको अवधिमा पार्टीको नीति, उद्देश्य, गन्तव्य केही नभएको उहाँको भनाइ छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीले संविधान र लोकतन्त्रको रक्षाका लागि नेपाली कंग्रेस आन्दोलनमा जाने बताउनु भएको छ। नेपाली कंग्रेस कास्कीका कार्यकर्तालाई आइतबार पोखरामा सम्बोधन गर्नुहुँदै नेता जोशीले संविधान र लोकतन्त्र सही बाटोमा नआउँदासम्म कांग्रेसले सडक आन्दोलनलाई तीव्र पार्ने बताउनु भएको हो।
काङ्ग्रेसले गर्न सकेनन्। काङ्ग्रेसका नेता हाम्रा पार्टी सभापति सुशील दा चाहिँ प्रधानमन्त्री हुनु, त्यसलाई संविधान निर्माण भयो र त्यो संविधानमा हामीले नागरिकका अधिकारहरूलाई पूर्ण सुरक्षित बनाएका छौँ। त्यसै एक्सनका रूपमा यसको विरुद्धमा सडकमा ओर्लिसकेपछि फेरि काङ्ग्रेसका को साथीले के भने, काङ्ग्रेसका कसले के बोले, मेरो लागि कमसेकम सरोकारको विषय हो जस्तो मलाई लाग्छ। जस मिडियाका सबै साथीहरू, पार्टीका सबै साथीहरूको लागि काङ्ग्रेसले केन्द्रीय कार्य समितिले निर्णय गरेको यो कार्यक्रम हो। विरोध कार्यक्रम जुन छ यो केन्द्रीय कार्य समितिले एक मतबाट, एक स्वरबाट निर्णय गरेको अहिलेको स्थिति।
नेपाली कंग्रेसको महाधिवेशन आगामी भदौ महिनामा हुने जानकारी नेता जोशीले कार्यकर्ता माझ दिनुभएको छ। नेपाली कंग्रेसभित्रको आन्तरिक लोकतन्त्रका लागि भदौ महिनामा पार्टीको केन्द्रीय महाधिवेशन हुने र पार्टीको सम्पूर्ण भातृ संगठनको अधिवेशन पनि हुने जानकारी दिनुभयो। नेपाली कंग्रेसलाई जीवन्त राख्नका लागि कांग्रेसले आफ्नो संगठन विस्तार र सक्रिय सदस्यता वितरणलाई जोड दिने भनाइ पनि उहाँको रहेको छ। निर्वाचन आयोगले सरकारले तोकेको वैशाख 17 र 27 गतेको प्रतिनिधि सभाको निर्वाचनको सम्बन्धमा राजनीतिक दलका नेताहरूसँग छलफल गरेको छ। आइतबार निर्वाचन आयोगले संघीय संसद, प्रदेशसभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूसँग घोषित मितिमा निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोगले गरिरहेको आन्तरिक तयारीको सम्बन्धमा छलफल गरेको हो। छलफलमा आयोगले सञ्चालन गरेको मतदाता नामावली अद्यावधिक गर्ने कार्यक्रम, मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन कार्यक्रमको बारेमा नेताहरूलाई जानकारी गराई राय परामर्श लिएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। छलफलका क्रममा आयोगले निर्वाचन कार्यक्रममा सहभागी हुन राजनैतिक दलको तर्फबाट आम नागरिकलाई सुसूचित गराइदिन पनि आग्रह गरेको छ।
र निर्वाचन सम्बन्धी विषय लगायत आयोग अनुसार निर्वाचन आयोगले आज सङ्घीय संसद, प्रदेशसभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई आमन्त्रण गरेर आज एउटा अन्तर्क्रिया कार्यक्रम आयोगमा सम्पन्न भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका नेता राजेन्द्र पाण्डेले निर्वाचन आयोगले भनेजस्तो निर्वाचन तयारीमा आफूहरू नलाग्ने बताउनुभयो। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा तत्काल निर्वाचनको कार्यक्रम अघि नबढाउन आफूहरूले निर्वाचन आयोगमा आग्रह पनि गरेको उल्लेख गर्दै उहाँले वैशाखमा निर्वाचन आयोगले निर्वाचन गर्न नसक्ने बताउनुभयो।
लागि भनेर हामी निर्वाचन गराउन जाँदैछौँ, विघटन गर्न जाँदैछौँ, कहिले गरौँ भनेर तपाईँहरूसँग सल्लाह लियो। निर्वाचन ऐन अनुसार त त्यो सल्लाह लिनुपर्ने व्यवस्था पनि छ, के भयो भनेर हामीले प्रश्न गऱ्यौँ। उहाँहरूले चाहिँ यो अब सल्लाह लिखित दिनुपर्छ भन्ने केही जरुरी छैन, त्यसो हुनाले हामीले सल्लाह दियौँ भन्ने टाइपको, अब सल्लाह दिएको चाहिँ होइन, सल्लाह दियौँ भन्ने टाइपको त्यसबाट स्केप हुने उपाय गर्नुभयो। र अर्को हामीले के पनि उठायौँ भने पुसको 5 गतेबाट भोटर लिस्टमा नाम थप्न पाइँदैन अब।
नेपाली कंग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले निर्वाचन आयोगको निर्वाचन कार्यक्रमको तयारीको पक्षमा आफूहरू रहेको बताउनुभयो। निर्वाचन आयोगले कुनै पनि समय निर्वाचन गराउन तयार रहनुपर्ने भन्दै उहाँले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे त्यसलाई स्वीकार गर्ने तथा निर्वाचन भए निर्वाचनमा जानको लागि नेपाली कांग्रेस तयार रहेको उहाँको भनाइ छ।
चाहिँ हामी पनि भनिरहेका छौँ। अब अदालतले गरेर चाहिँ गरेर पुनर्स्थापना हुन्छ भने हामी त्यसलाई पनि स्वीकार गर्छौँ। होइन भनेदेखि अब अहिले जुन संसद छैन र जनताको प्रतिनिधित्व गर्ने केन्द्र नभएको अवस्थामा यो देशलाई अन्यलमा चाहिँ पुर्याउनु त हुँदैन नि।
निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिकको काम माघ 15 गतेदेखि 21 गतेसम्म सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आवेग र आक्रोशसहित आन्दोलनमा सक्रिय हुन युवाहरूलाई निर्देशन दिनुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकमा सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले लामो राजनैतिक आन्दोलनबाट प्राप्त नयाँ संविधानमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहार गरेर आफूहरूमाथि आक्रामक हुनुपर्ने बाध्यता सिर्जना गरिदिएको भन्दै आवेश र आक्रोश सहितको जुझारू आन्दोलन गर्न युवाहरूलाई निर्देशन दिनुभएको हो। आन्दोलनमा युवाहरू मात्रै नभई अग्रमोर्चामा आफू पनि सहभागी हुने उहाँको भनाइ छ।
माने त्यो हुन्छ, तर म तपाईहरुलाई अगाडि जानुहोस् भन्दै छैन। मैले पोखराको कार्यक्रममा पनि काठमाडौँको कार्यक्रममा सम्झेको छु। मैले त्यति बेला सात राजनीतिक दलको आन्दोलन हुने बेलामा रत्न पार्कमा गिरिजाप्रसाद कोइरालाको टाउको पुलिसहरूको डन्डाले फुटेको हामी सबैले देखेका छौँ। अरू नेताहरूलाई पनि पुलिसले समात्दै भ्यानमा कोचेको दृश्य पनि हामीले देखेका छौँ। हामी चाहन्छौँ, हामी प्रमुख लिडर अहिले जो छौँ, हामी तपाईँहरूको सबभन्दा अगाडि उभिएर लड्न चाहन्छौँ। मैले त भनेको छु, अस्ति चिसो भुइँमा बस्दा एउटा गौरवको अनुभूति भयो भनेर मैले भनेको छु। अहिले सबभन्दा अगाडि बसेर जरुरी पर्यो भने घेरा तोड्न पर्यो भने हामी सबभन्दा अगाडि हुन्छौँ। हाम्रो टाउको फुटेर धेरै फरक अब पर्दैन, तपाईँहरूको टाउको नफुटोस् भन्नेतिर हाम्रो ध्यान छ। तर तपाईँहरू आवेग र आक्रोशको सहित आन्दोलनमा सहभागी हुनुहोस्।
अध्यक्ष प्रचण्डले संविधानमाथि प्रहार हुँदा सिंगो देश स्तब्ध भए पनि प्रधानमन्त्री केपी शर्मा ओली हाँस्दै हिँडेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले एकताको बेलाका सिद्धान्तलाई अतिक्रमण गरेको तथा पार्टीको संगठनात्मक मूल्य मान्यता बाहिर गएको उहाँको भनाइ छ। आफूहरूले भने कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधित्व गर्न चाहेको अध्यक्ष प्रचण्डले बताउनुभयो। आफूहरू मार्क्सवादप्रति निष्ठावान हुँदै इमान्दार भएर अघि बढ्ने तथा आफूहरूको कम्युनिस्ट आदर्श तथा सिद्धान्तप्रति प्रतिबद्धता रहेको उहाँले स्पष्ट पार्नुभयो।
त्यसलाई तपाईँले स्वीकार गर्नु भएन, त्यसको उल्लङ्घन गर्नुभयो, त्यसको अतिक्रमण गर्नुभयो, त्यो हामीलाई स्वीकार्य छैन। पार्टी एकताको बेलामा सङ्गठनात्मक सिद्धान्त भएर जसलाई हामीले स्वीकार गरेको, सहमति गरेको, त्यसलाई तपाईँले तोड्नुभयो। पार्टीका निर्णय नमान्ने घोषणा गर्नुभयो तपाईँले। हामीले विधानमा बहुमतको निर्णय पार्टीको निर्णय भनेर हामीले हस्ताक्षर गरेका थियौँ। तपाईँले बहुमतको निर्णय मान्दिन भन्नुभयो। त्यसमा हाम्रो सिधै आपत्ति छ। तपाईँ सिद्धान्तहीन बुर्जुवा बाटोमा हिँड्नुभयो, हाम्रो विरोध छ। तपाईँ पार्टीको सङ्गठनात्मक मूल्य मान्यताभन्दा बाहिर जानुभयो, हाम्रो त्यसमा आपत्ति छ।
अध्यक्ष प्रचण्डले केपी ओली प्रवृत्ति विरुद्ध मेजर अपरेसन आवश्यक रहेको बताउनुभयो। सर्वोच्च अदालत र निर्वाचन आयोगमा सेटिङ भएको भन्ने आफूहरूले आशंका नगरेको भए पनि प्रधानमन्त्री ओलीको सेटिङमा भने शंका भएको उहाँले बताउनुभयो।
त शङ्का गर्न पाइ।
त्यस्तै कार्यक्रममा बोल्नुहुँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्र, संविधान र जनादेशको विरुद्धमा उभिएको बताउनुभयो। ओलीले पहिलेदेखि नै गुटबन्दी गर्दै आएको बताउँदै सरकारमा गएपछि दक्षिणपन्थी अवसरवाद लागू गरी प्रतिक्रान्ति गरेको खनालले बताउनु भएको छ।
संसदको विघटन गर्न पुगे। संसदको विघटन जुन दिन गरे कमरेडहरू, केपी ओली प्रधानमन्त्री भएको दिनदेखि, त्योभन्दा अगाडिदेखि पार्टीमा गुटबन्दी गर्दै आएका थिए। केपी ओलीले नेतृत्व गरेको गुट र नेकपाका बीचमा अन्तर्विरोध थियो, त्यो अन्तर्विरोध बढ्दै गइरहेको थियो। उनले सरकारमा गएपछि दक्षिणपन्थी अवसरवादलाई लागू गरे, दक्षिणपन्थी भड्काउ हाम्रो पार्टीमा आयो, त्यसलाई उनले लागू गरे। त्यो दक्षिणपन्थी अवसरवाद आखिर पुस 5 गते गएपछि प्रतिक्रान्तिमा पतित भयो र प्रतिक्रान्ति गर्न पुगे। यो प्रतिक्रान्तिमा पुगिसकेपछि केपी ओली अब हामी कसैका पनि कमरेड रहेनन्, उनी प्रतिक्रान्तिकारी भए कमरेडहरू, प्रतिक्रान्तिकारी।
त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावले विगतमा भएका विभाजनका श्रृङ्खलाहरूलाई समाप्त गर्ने गरी पार्टी एकीकरण भएको भए पनि एकीकरणले ओलीलाई प्रधानमन्त्री बनाउनु बाहेक केही हुन नसकेको टिप्पणी गर्नुभयो। ओलीले देशलाई स्थायित्व दिन आफैले गरेको हस्ताक्षरलाई आफैले निर्जल रूपमा च्यातेर फ्याँकेको बताउनु भएको छ।
हामी यो देशमा राजनीतिक स्थायित्व दिन्छौँ। हामी जनतालाई अब दुखित तुल्याउँदैनौँ। त्यसकारण अब बहुमतको प्रधानमन्त्रीले आगामी दिनहरूमा प्रतिनिधि सभा विघटन गर्न सक्ने छैन। केपी शर्मा ओलीजीले हाम्रा ती सहमतिका पानाहरूमा उहाँले हस्ताक्षर गर्नुभयो। तर आज हामीले दुःखका साथ भन्नुपर्छ, ती केपी शर्मा ओलीजी जो आफूलाई कति पनि रूपान्तरणको दिशामा अगाडि बढाउन तयार हुनु भएन, उहाँले आफैले गरेको त्यो हस्ताक्षरका पानालाई आफै निर्लज्ज रूपमा च्यातेर फ्याँक्नुभयो। उहाँ आज भन्नुहुन्छ यो कानुनको विषय होइन, राजनीतिको विषय हो। देशको प्रधानमन्त्रीलाई संविधानको विषय के हो, राजनीतिको विषय के हो, नेपालको मूल कानुन या कुनै पनि देशको मूल कानुन संविधान कसरी राजनीतिसँग अन्योन्याश्रित भएको हुन्छ भनेर मेरो देशको प्रधानमन्त्रीलाई म कानुनको विद्यार्थी भएर पाठ पढाउन यहाँ उभिनु पर्दा मलाई दुःख लागेको छ।
प्रचण्ड माधव पक्षले प्रतिनिधि सभा विघटनको विरुद्धमा निरन्तर संघर्षको कार्यक्रम गरिरहेका छन् भने विभिन्न जनवर्गीय संगठनहरूको भेलालाई पनि तीव्रता दिएका छन्। नेपालमा आइतबार थप 266 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 3508 जनाको PCR गरिएकोमा 175 जना पुरुष र 91 जना महिला गरी जम्मा 266 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,67,322 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 400 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,61,444 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1959 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 229 जना रहेका छन् भने 3919 जना आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा आइतबार थप 36 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कास्की, तनहु, पर्वत, म्याग्दी, लमजुङ र बागलुङका 36 जनामा कोरोना देखिएको हो। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 का 1 जना पुरुष, वडा नम्बर 2 का 1 जना पुरुष, वडा नम्बर 6 का 1 जना पुरुष, वडा नम्बर 8 का 1 जना पुरुष, वडा नम्बर 10 का 1 जना पुरुष, वडा नम्बर 14 का 7 जना पुरुष, वडा नम्बर 15 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 17 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 19 का 2 जना महिला, वडा नम्बर 22 का 1 जना महिला, वडा नम्बर 26 का 2 जना पुरुष र वडा नम्बर 30 का 1 जना महिलामा कोरोना देखिएको छ। त्यसैगरी तनहुँको व्यास नगरपालिकाका 1 जना पुरुष, शुक्ला गण्डकी नगरपालिकाकी 1 जना महिला, पर्वत जलजलाका 1 जना पुरुष, म्याग्दीको बेनीका वडा नम्बर 6 का 1 जना महिला, वडा नम्बर 7 का 1 जना पुरुष, वडा नम्बर 8 का 1 जना पुरुषमा आइतबार कोरोना संक्रमण पुष्टि भएको छ। लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिकाको वडा नम्बर 5 का 1 जना पुरुष, बागलुङ जिल्लाको बागलुङ नगरपालिका वडा नम्बर 1 का 2 जना पुरुष, वडा नम्बर 2 का 1 जना महिला र 3 जना पुरुष तथा वडा नम्बर 3 का 1 जना पुरुषमा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ।
यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 15,164 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 59 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 14,422 पुगेको छ। आइतबार संक्रमण पुष्टि भएका मध्ये 14 जना कन्ट्र्याक्ट ट्रेसिङबाट पहिचान गरिएको हो। उनीहरूको क्षयरोग उपचार केन्द्र पोखरामा परीक्षण गरिएको थियो भने 6 जना संक्रमितहरू पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा गरिएको परीक्षणबाट पहिचान भएको जनाइएको छ। त्यसैगरी 16 जनाको लाइफ केयर एन्ड डायग्नोस्टिक प्रणालीमा पोखरामा गरिएको परीक्षणबाट पहिचान भएको हो। सबै संक्रमितहरूलाई आइसोलेसनमा व्यवस्थापन गरिएको पनि निर्देशनालयले जानकारी दिएको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। लगातार नयाँ नयाँ रेकर्ड बनाउँदै अगाडि बढेको धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आइतबार दोहोरो अङ्कले बढेको छ। आइतबारको वृद्धिपछि नेप्से नयाँ केन्द्रमा पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 28.46 बिन्दुले वृद्धि भई नेप्से 2315मा पुगेको हो। यस्तै ठूला कम्पनीका सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 8.17 बिन्दुले वृद्धि भई 443.42मा पुगेको छ। नेप्सेको वृद्धिसँगै कारोबार रकममा समेत वृद्धि देखिएको छ। कुल 208 कम्पनीको 1,50,35,221 किता सेयर 6 अर्ब 37 करोड 42 लाख 67,782 मूल्यमा खरिद बिक्री भएका छन्। आइतबारको वृद्धिसँगै बजार पुँजीकरण 31 खर्ब 98 अर्ब 29 करोड 54 लाख बराबर पुगेको छ। कारोबार भएका कुल उपसमूहमध्ये आइतबार जलविद्युत उपसमूहको सेयर ओह्रालो लागेको छ। कुल 11 उपसमूहका सेयर उकालो लाग्दा व्यापार, जीवन बीमा र लघुवित्त उपसमूहमा भने उल्लेख्य वृद्धि भएको छ। जलविद्युत 7.2ले ओह्रालो लाग्दा बैंकिङ 1.01, व्यापार 232.97, होटल 16.87, विकास बैंक 110.01, वित्त 25.01, निर्जीवन बीमा 78.05, उत्पादन 49.82, अन्य 60.76, लघुवित्त 115.55, जीवन बीमा 221.01 र सामूहिक लगानी कोषमा 0.08ले उकालो लागेको छ। कारोबारको आधारमा नेपाल दूरसञ्चार कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 58 करोड 10 लाख 12,066 बराबरको कारोबार भएको छ। यस्तै एनआइसी एसिया बैंक 22 करोड 90 लाख 24,879, सिभिल बैंक 20 करोड 79 लाख 7,696, नेपाल पुनर्बिमा कम्पनी 98 करोड 69 लाख 97,868, नेको इन्सुरेन्स कम्पनी 17 करोड 10 लाख 5,373, नेपाल बङ्गलादेश बैंक 15 करोड 84 लाख 93,614, प्रभु बैंक 15 करोड 65 लाख 61,758, नेपाल लाइफ इन्सुरेन्स 14 करोड 90 लाख 93,851 र एभरेस्ट बैंक 12 करोड 42 लाख 7,789 बराबरको कारोबार भई शीर्ष स्थानमा रहेका छन्। कारोबार भएका मध्ये कुल 118 कम्पनीको सेयरमा वृद्धि भएको छ भने 52 कम्पनीको सेयर ओह्रालो लागेको छ। यस्तै 5 कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन भएको छैन। कारोबारको आधारमा साल्ट ट्रेडिङ कर्पोरेसन 10, गुराँस लघुवित्त 9.98, Narayani development bank 9.98, corporate development bank 9.97, सामुदायिक लघुवित्त 9.97, प्रभु लाइफ इन्सुरेन्स 9.96, किसान लघुवित्त 9.95, महिला सहयात्रा माइक्रो फाइनान्स 9.93, आरम्भ चौतारी लघुवित्त 9.92 र मञ्जुश्री फाइनान्सका लगानीकर्ताले 9.92% कमाएका छन्। त्यसैगरी युनाइटेड फाइनान्स 5.71, मिरमिरे लघुवित्त 3.11, नेपाल एसबीआई बैंक 2.79, रसुवागढी हाइड्रो पावर 2.58, सान्जेन जलविद्युत कम्पनी 2.06, शिवश्री हाइड्रो पावर 2, एनआइसी एसिया ऋणपत्र 1.16, सनराइज बैंकको ऋणपत्रका लगानीकर्ताले 1.86%ले गुमाएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगान सर्वोच्च अदालतका दुई महिला न्यायाधीशमाथि आइतबार बिहानै राजधानी काबुलमा गोली हानी हत्या गरिएको छ। अफगानमा जारी हिंसा अन्त्य गर्न सरकार र मुख्य विद्रोही तालिबान समूहबीच शान्तिवार्ता भइरहे पनि व्यक्ति हत्याको क्रम भने बढेको छ। पछिल्ला केही महिनादेखि खास गरी राजधानी काबुलमा उच्च तहका व्यक्ति लक्षित आक्रमणहरू भइरहेका छन्। यी हत्याराहरूले राजधानी काबुल सहित देशको प्रमुख सहर बजारमा त्रास फैलाएका छन्। अमेरिकी रक्षा मन्त्रालयले अफगानिस्तानमा तैनात अमेरिकी सेनाको संख्या कटौती गरी 2500मा सीमित गर्ने घोषणा गरेको दुई दिन नबित्दै पछिल्लो आक्रमण भएको छ। दुई न्यायाधीश सरकारी सवारी साधनमा चढेर अदालत गइरहेको अवस्थामा आक्रमण भएको सर्वोच्च अदालतका प्रवक्ता अहमद फाइम क्राइमले जानकारी दिएका छन्। प्रवक्ता क्राइमका अनुसार अफगानिस्तानका उच्च अदालतमा 200 भन्दा बढी महिला न्यायाधीशहरू कार्यरत छन्। काबुल प्रहरीले पनि आक्रमणको पुष्टि गरेको छ। अफगानिस्तानको सर्वोच्च अदालतमा यसअघि सन् 2017 को फेब्रुअरीमा पनि आक्रमण गरिएको थियो। उक्त आक्रमणबाट कम्तीमा 20 जना मारिनुका साथै 41 जना घाइते भएका थिए। हालैका महिनाहरूमा राजनैतिक कर्मीहरू, पत्रकारहरू, अधिकारवादीहरू, चिकित्सक र कानून व्यवसाय समेतको माथिल्लो पंक्तिका धेरै अफगानीहरूलाई लक्षित गरी काबुल र अन्य सहरमा दिनदहाडै सिलसिलाबद्ध आक्रमण भइरहेका छन्। पोखरा न्युजमा पालो खेल समाचारको। राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज दुईवटा खेल हुँदैछन्। समूह बी को खेलमा बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश तथा समूह ए को खेलमा गण्डकी र प्रदेश नम्बर 1 खेल्दैछन्। बागमती र सुदूरपश्चिमको खेल बिहान 9 बजे किर्तिपुर मैदानमा तथा गण्डकी प्रदेश र प्रदेश 1 को खेल बिहान 9 बजे नै मुलपानी क्रिकेट मैदानमा सुरु हुनेछ। बागमतीले आइतबार भएको खेलमा साबिक विजेता पुलिसलाई 7 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ भने गण्डकी र प्रदेश 1 यस अघिका खेलमा पराजित भएका थिए। गण्डकीलाई आर्मीले 98 रनले हराएको थियो भने प्रदेश 1 एपीएफसँग 135 रनको फराकिलो अन्तरले पराजित भएको थियो। माघ अन्तिम साताबाट बौद्ध स्थित अजिमा स्नुकर हाउसमा चक्र लामा किसान लामा स्मृति राष्ट्रव्यापी स्नुकर प्रतियोगिता हुने भएको छ। नेपाल बिलियार्ड्स स्नुकर तथा पुल संघले आइतबार पत्रकार सम्मेलन गर्दै प्रतियोगितामा माघ 28 गतेदेखि फागुन 22 गतेसम्म सञ्चालन हुने जानकारी गराएको छ। प्रतियोगितामा 50 जिल्लाबाट करिब 256 जना खेलाडीले प्रतिस्पर्धा गर्ने आयोजकले जानकारी दिएको हो। प्रतियोगिताको विजेताले 2,11,500 प्राप्त गर्नेछन्। यस्तै उपविजेताले 91,000 प्राप्त गर्दा तेस्रोले 30,500 प्राप्त गर्नेछन्। 147 ब्रेक गर्नेले 10 लाख प्राप्त गर्दा हाइएस्ट ब्रेक गर्नेले 21,500 नगद पाउनेछन् भने सेन्चुरी ब्रेक गर्नेले 2,01,000 र बेस्ट प्लेयरले 11,500 पाउनेछन्। अब पालो मौसम समाचारको। हाल देशको पूर्वी भूभागमा उत्तरी बंगलादेश र आसपासमा बनेको न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको छ भने दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले उल्लेख गरेको छ। त्यस्तै राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 को पहाडी भूभागका एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्रीको हैसियतमा गरेका सबै कामको जवाफदेहिता लिन तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। प्रचण्ड माधव पक्षले स्वतन्त्र न्यायपालिकाको मर्यादामाथि हमला गरेको आरोप। आगामी प्रतिनिधि सभाको निर्वाचनको विषयमा राजनैतिक दलका नेताहरूसँग निर्वाचन आयोगको छलफल। आम नागरिकलाई निर्वाचनमा सहभागी हुने वातावरण सिर्जना गर्न दललाई आयोगको आग्रह। आवेग र आक्रोश सहितको आन्दोलनमा सक्रिय हुन युवाहरूलाई प्रचण्ड माधव समूहका अध्यक्ष प्रचण्डको निर्देशन। संविधानमाथि प्रहार गरी देशलाई स्तब्ध पारेर प्रधानमन्त्री ओली हाँस्दै हिँडेको आरोप। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आइतबार दोहोरो अङ्कले वृद्धि। सेन्सेटिभ परिसूचक 8.17 बिन्दुले वृद्धि। र राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज दुई खेल हुने। समूह बी को खेलमा बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश तथा समूह ए को खेलमा गण्डकी र प्रदेश नम्बर 1 भिड्दै। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।